हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Shanti Rai 27 मा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू फेरि पनि बिहान बिहान भ्लग सुरु गर्दै हजुरहरूको माझमा आएको छु नयाँ दिन र नयाँ भिडियोको साथ। साथीहरू फेरि पनि म चाहिँ बिहान बिहान भ्लग सुरु गरिरहेको छु है। मेरो सम्पूर्ण युट्युब परिवारहरू हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सम्पूर्ण सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ साथीहरू फेरि पनि भ्लग सुरु गर्दै र म पनि सन्चो नै छु भन्दा पनि हल्का मारेकी छ अझै पनि। अनि साथीहरू है, अनि चाहिँ के भन्नु अब है, भ्लग न अस्ति बिचमा ग्याप भएको थियो, अलिक बोल्न पनि साह्रै पारा आएको छैन साथीहरू। फेरि पनि भ्लग सुरु गर्दै हजुरहरूको माझमा आएको छु, हेरेर माया सपोर्ट गरिदिनु होला सधैँ चाहिँ है। हजुरहरूले सपोर्ट गरिरहनु भएको छ है साथीहरू। र अहिले चाहिँ म बिहान बिहान यहाँ बाहिर निस्केर भ्लग सुरु गरिरहेको छु, भर्खर आगो फुकेर। र म चाहिँ हजुरहरूलाई बिहान बिहान सुरुमा मेरो फुल देखाउँछु है त साथीहरू। मैले हिजो अपलोड गरेको भिडियो चाहिँ अस्ति नै लिएको थिएँ, अन्त हिजो चाहिँ अपलोड गरेको, ए आज चाहिँ अपलोड गरेको है साथीहरू, आज लगाएको भिडियो चाहिँ। अनि साथीहरू मेरो बगनबेली हेर्नुहोस् त कस्तो दामी फुलेको छ, कमेन्ट गर्नुहोस् होला है मेरो फुलहरू कस्तो लाग्छ हजुरहरूलाई। आज चाहिँ मेरो फुलबारीमा एकदमै झपक्क फुल फुलिरहेको छ साथीहरू। वाउ, यिनीहरूलाई बनाउने बेला पनि भएको छ, अब कहिले हुन्छ भोलितिर बनाउँछु कि यो झारहरू सबै उखेल्नु पर्ने छ साथीहरू मेरो फुलहरू। अनि यहाँ हेर्नुहोस् होला, वा है कस्तो दामी कलर छ है। अनि यो त हजुरहरूले देखि नै रहनु भएको छ है, कहिलेदेखि फुलेको गुराँस झैँ एउटा त झऱ्यो पुक्लुक्कै, कस्तो माया लाग्छ नि फुल झर्दा त साथीहरू। ए मजाले फुलिरहेछ है, कोपिला लाग्ने लागिरहेछ, फुल्ने फुलिसकिसक्दैछ है साथीहरू। अनि हेर्नुहोस् होला यो पनि एकदमै दामी फुलेर झपक्क आएको छ साथीहरू। कति मिठो कलर छ है, यो पनि कोपिला आइरहेको छ, कसै कसै फुलिरहिसकेको छ, कसै फुल्दैछ, फुल्न लागि तयार हुँदैछ। हेर्नुहोस् त कस्तो दामी फुलिरहेछ। टाढोबाट पनि देखाउने छु हजुरहरूलाई। यसरी फुल फुल्दा चाहिँ साह्रै नै मजा आउँछ क्या साथीहरू। मलाई चाहिँ एकदम दिनौँ घरिघरि यो फुल हेरिबस्छु कि कस्तो दामी फुलेको होला भन्दै साथीहरू। अनि यहाँ हेर्नुहोला मेरो यो अर्किड पनि कोपिलै कोपिला लागेर चाहिँ झपक्क भइरहेछ साथीहरू। यस्तो यो चाहिँ एकदमै घचप्पै रोप्ने उयो हो नि त, किनभने एउटा उयसमा बेसी फुल्दैन, अन्ली दुईवटा थुङ्गा मात्रै फुल्छ नि त। सो यसलाई चाहिँ यसरी गुजुक्कै रोप्ने हो। अनि अस्ति रोपेको फुलहरू साथीहरू कस्तो कस्तो कलर फुल्यो त हजुरहरूलाई म देखाउँदैछु है त। यो चाहिँ तयार हुँदैछ, ए रेडमा फुल्यो साथीहरू, यो फुल्दैछ, यो फुल्न लागेको छ साथीहरू। यो पिङ्कवाला है कस्तो दामी। यिनीहरूलाई चाहिँ भुइँमा रोपेको राम्रो हुन्थ्यो होला है सिनरी। वा साथीहरू यो भिन्दै कलर, यो पनि भिन्दै कलर होला सायद है, भिन्दै भिन्दै कलर जस्तो लागिरहेछ। यहाँ पनि फुल्नको लागि तयार फुल्दैछ है, कस्तो दामी कलर छ साथीहरू, फुलै फुल। मेरो अन्त यहाँ म अस्तिदेखि नोटिस गरिरहेको छु, यहाँ मेरो यो टाइगर लिली थियो साथीहरू, यस्तो भइरहेको रहेछ। यसलाई आज बनाउने बेला भयो। यहाँ पनि थियो, यहाँको त मऱ्यो होला, पानी लगाइ छैन। यो दुईवटा पटलाई चाहिँ आज म बनाउनेवाला छु साथीहरू। आज होइन, यो फुल बनाउँदा सायद भोलितिर बनाउँछु होला, आज त म भ्याउँदिनँ दिउँसो। हेर्नुहोस् त कस्तो माया लाग्दो भइरहेछ है। यो चाहिँ टाइगर लिली हो साथीहरू। यहाँ यस्तो अस्तिदेखि सम्झेको बिर्सेछु क्या यसलाई चाहिँ। अनि चाहिँ मेरो फुल चाहिँ यस्तै नै फुल्यो साथीहरू है। हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट छोडिदिनु होला भन्दै साथीहरू म चाहिँ आगो फुकिरहेको छु। अब चाहिँ मैले बनाउनु पर्ने हुन्छ खानापिना। ए हेर्नुहोस् त, वा है के हो नाम चाहिँ थाहा छैन। बडी गुड मर्निङ।
है गुड मर्निङ। हेर न यहाँ एकदम बिजी छु, भात नरुचेर मर्न आँटेको त के भयो, ल त्यो पनि जान्छ होला।
बिजी है, जाँदैन जाने।
के भयो घिउसँग खाँदा पनि रुच्दैन हौ।
भाले बाँच्दैछ मेरो सागको बिउ साथीहरू।
अब चाहिँ म चाहिँ हजुरहरूसँग अहिले भेट्छु है। बिहानै नाक्री फुटेर मेरो त नाकमा खुन देखेछ कि छैन, बिहान बिहानै नाक्री फुट्यो साथीहरू, टाउको दुखिरहेको थियो, सन्चो हुन्छ होला। अब चाहिँ म हजुरहरूसँग अहिले भेट्छु है त। मेरो भेडा कराइरहेको छ यहाँ, आगो पनि फुकेको थिएँ म, यस्तो आगो रहेछ, तर पानी त उम्ल्यो, अघि अघि नै बसाएको नि त साथीहरू। अब चाहिँ म हजुरहरूसँग अहिले भेट्नेवाला छु है। अब भने साथीहरू तेल खर्यो है, सब्जी बनाउनु लागेको। सब्जी चाहिँ के बनाउँछु भन्दाखेरि चाहिँ यो चाहिँ पिन्दालुको दाल साथीहरू, पिन्दालुको दाल बनाउने आज पनि सब्जीमा। सादा। र यसलाई चाहिँ बेसी चलाउनु हुँदैन साथीहरू है। अब चाहिँ एकछिन यतिकै राखेर पानी लगाएर सबै छोपेर टमाटर लगाइदिनुपर्छ। अनि एकैचोटि पाकेपछि चाहिँ यसलाई चाहिँ दलेर चाहिँ दाल बनाउनुपर्छ, नभए भने बेसी चलायो भने कोस्टाउँछ नि त साथीहरू, त्यही भएर। माम भनेको पाकिसक्यो साथीहरू, र यहाँ दाल पाक्दैछ साथीहरू। यो चाहिँ पिन्दालुको दाल पाक्दैछ, चलाउनु हुँदैन, उयो हुन्छ नि त साथीहरू, त्यही भएर कोक्याउँछ। घाम चाहिँ लाग्ने कि नलाग्ने, पानी पर्दैन साथीहरू। मेरो यहाँ घुरेन बारी पनि साथीहरू जङ्गल भइरहेछ, जङ्गल। म यो बारीमा कहिले पस्छु होला साथीहरू, कहिले साइड निकाल्नु म, यस्तो बिजोग भइरहेछ कि के भन्नु र, झार उखाल्नु पाएको छैन साथीहरू, बिजोगको अवस्था छ। यहाँ चाहिँ अब खिराहरू काँक्राहरू के के लगाइदिनु पर्ने छ। अस्ति तल रोपेको त टर्कीले खतम पारिदियो साथीहरू, त्यत्रो बारेर रोपेको। यस्तो नै छ है साथीहरू। अब चाहिँ म हजुरहरूसँग अहिले भेट्छु है त। भेडा पनि कराएको कराएको छ। अब चाहिँ म नानी आइसिडिएस लाँदाखेरि म भेट्छु हजुरसँग है। हेर्दै गर्नुहोला मेरो भ्लगलाई साथीहरू। अहिले चाहिँ साथीहरू म चाहिँ खाना पकाइसकेर चाहिँ यहाँ बहिनीकोमा जाँदैछु गाईको दुध लिनको लागि। ए मेरो सानो बाबुले दुध माग्छ हौ आजभोलि त, त्यही भएर लिन आएको। यहाँ चाहिँ बडीको घर आज यहाँ लामा परिरहेको छ बडीको घरमा। के हुन्छ बिहान बिहानै? हजुर बडी बिजी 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 छ, सघाउनु पाउनु छैन साथीहरू। दुध लिएर आयो, बडीको पनि लिएर आएको। अब चाहिँ म चाहिँ हजुरहरूसँग एकैचोटि अहिले नानीलाई स्कुल लाँदाखेरि हुन्छ कि तल नानाकोमा जाँदाखेरि हुन्छ, त्यतिखेर भेटौँला। लामाज्यूले यहाँ ध्वजा रेडी पार्दै रहेछ। आयो, अब चाहिँ उकालो लागेको साथीहरू। ए नानीलाई डढालोमा बोकेर साथीहरू, अब चाहिँ नानीलाई स्कुल छोडिराखेर फेरि तल नानाकोमा पुग्नुपर्ने छ एकछिन। अब अस्ति लगेको सामानहरू आज ओसार्छ नि त, अन्त चाहिँ त्यस्तो त्यो भएर के हो कसो म पनि जानको लागि छिटो छिटो गरेर आउनुपर्ने छ साथीहरू। आया, अब चाहिँ म हजुरहरूसँग अहिले भेटौँला है त। मौरीहरू पुरा फुल भुनु नु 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 गरिरहेछ। मेरो चियरहरू चाहिँ ओसार्दै रहेछ। म र मेरो बहिनी साथी चाहिँ भर्खर जाँदैछौँ तल, माइती राजाहरूले ओसार्दै रहेछ नि त। हामी त खाली हिँड्नै साह्रो, सामान बोकेर त उकालोमा गएको होला गाइस भनेर नि तलबाट चाहिँ निकाल्नुपर्छ उकालो बोकेर। अब हेरौँ।
म त आफ्नै सामान चाहिँ बोकेर आउँछु होला, कपहरू पासहरू भारी आउँदा है। केटाहरूले ओसारिहाल्छ, जति रहेछ केटाहरू एकहोल। मान्छेहरू त झ्याउ झ्याउै रहेछ, मै पो ढिलो भएछु।
यति छिटो पुग्छ बिस्तारै गएको।
ससुरा ल आलु कटिङ, आलु कटिङ, प्याज कटिङ।
बिस्तारै जानु ससले।
यता चाहिँ ओसार्दैछ, यता पनि धमाधमी छ नाना।
20 जना छ अरे। ए हाई।
20 जना, हेलो 20 जना छ है, 20 जना। हेलो गाई रोजी बब यता हेर्छु मलाई एक नजर हेरिदिनुहोस्।
25 जना।
हेलो
हामीलाई पनि सिकाउनु न।
हेलो गाई, हेलो बब्स, नाम अनुसारको स्वर निकालेर बोलाउनु।
के भयो?
हेलो बब्स, हेलो बब्स, बब्सले सुन्नु छैन।
हेलो बब्स भन्दैछ। बब्स त फेरि नर्मल भइदियो त।
भिडियो पो गर्दो रहेछ बुहारीले त हौ। हेलो।
होइन हौ, छुरी खै हौ दिदी?
यहाँ म आउँदैछु।
दिनु त।
एउटा छुरी लाग्ने थियो नि, नानाले बोकिरहेको। म त अलिकति भिडियो पो गर्नु पऱ्यो। यहाँ चाहिँ मुसुरीको दाल पकाउँदैछ हाम्रो नन्दिकाजीले।
मैले चाहिँ त्यस्तो भन्दा नि उयोहरू
म काट्छु।
रहेछ हौ भाइ त।
नहोस्, म आफै काटिदिन्छु कि।
गाजर गाजर गाजर। यस्तो हुन्छ?
नानाहरूको तल बिल्डिङ
मान्छे चाहिँ च्यादरले बारेको, बिल्डिङमा चाहिँ कुखुरा बारेको।
पायो पनि एउटा कसको हाम्रो ल्याएको एउटा
तिम्रो बहिनी पनि छैन।
खाली माथि निकाल्नु न बोक्यो भने बोटमा निकाल्नु पनि हराउँछ होला थाहा भएन। बुढीले चाहिँ भन्नुहुँदै थियो अब गएर ओखली काकीले खाली दिएर पैसा दिनुपर्छ होला, अन्त सेती दाजु कसको चाहिँ कति छ
के
पानी पर्ला जस्तो गरेर त है, पानी होइन लुगाहरू त्यहाँ त राम्रो पो गरेको
हाम्रो त प्लास्टिक छ नि
पायो त
बिहायो।
बिहायो। तपाईँ बिहाउँछ जस्तो पनि थिएन होइन, हेर्छु फेरि बिहाउँछ जस्तो पनि थियो, त्यो त बिहाउँदैन।
कतिवटा बिहायो?
एउटा सानो
थाहा थिएन बिहाउँछ भनेर।
राति 1 बजीदेखि हल्ला होइन, कराइपछि सधैँ कहिले नकराउने राति सुवास
यहाँ उयो छ त।
त्यो माथिको को
यहाँ मेरो अचार छ होइन। ल हौ, म त
अचारवालालाई मात्रै होइन है, अचारवालालाई मात्रै होइन है।
हजुर। होइन, यो चाहिँ मेरो ह्यान्डमेड होममेड।
फेस
तर के पर बसेर त खाने।
त्यो आलु टाँसेको
तेलको बजाउँछु म त उयो क्या।
फुलेको देख्यो भने किन्छ एउटा मन पऱ्यो भने।
बसाइदिनु। लु बसाइदिन्छु।
लसुन अलिक लगाउँछु कुच्छ कि
केलाको लसुन।
अचार लागेछ, अचार लागेछ। लसुन अलिक टन्नु
नानी ए।
हजुर, अलिक काटिदिनु।
प्याज भयो यहीँ छ।
हौ सामान आफू आफू बोकेर निस्केको है। फ्लास फ्लास यो उकालो निस्किनै पिरो छ। यो चाहिँ मैले फुल रोप्नको लागि लगेको साथीहरू, भोलि पर्सि म हजुरहरूलाई देखाउँछु। के को बिउ? काँक्राहरू। जाँदैछ होइन, नानाको कुकुर होइन माथि। अब चाहिँ नानी लिनु जानुपर्छ। ल भाइ पनि। हाम्रो चाहिँ नयाँ मेहमान आएको छ साथीहरू हो। भेडाले बच्चा दिएको छ अघि राति। अन्त चाहिँ साथीहरू कराइरहेको छ, यसको नानी हो। यसले पनि दिन्छ होला अलिक दिनमा, तर एउटै छ। हिजो राति कति 11 बजीदेखि साथीहरू राम्रो सुतेकै छैन। अनि चाहिँ साथीहरू अब चाहिँ म यो लुगाहरू उठाउन आएको है। अनि चाहिँ आजको भिडियोलाई साथीहरू म यहीँ राखेँ है। यतिसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै साथीहरू, फेरि पनि अर्को नयाँ दिन र नयाँ भिडियोको साथ है भेट हुने नै छ। त्यति बेलासम्म छुटौँ भन्दै आज चाहिँ थाकेँ त, तल अघि नानीलाई स्कुल पुऱ्याइराखेर तल नानाको घरमा आज सामानहरू थन्को मन्को होइन, अस्ति अब समाजहरूबाट ल्याएको उयोहरू चाहिँ सबै आज ओसार्नु थियो। अन्त सबै गाउँको सघाउने भाइहरू, बुबु बहिनी सबैहरू आएर सघाएर होइन, सबै थन्को मन्को गरिसक्यो है साथीहरू। अब चाहिँ एकदमै पुरै सकिसकेको र साथीहरू यति भन्दै आजको मेरो भिडियोलाई यहीँ राख्छु। हेरेर साथ सपोर्ट गरिदिनु होला सबैजनालाई। Bye bye.